أعوذ بالله من الشيطان الرجيم.
म शरण चाहन्छु अल्लाहको तिरस्कृत शैतानबाट।
بسم الله الرحمن الرحيم.
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يا أيها النبي لم تحرم ما أحل الله لك تبتغي مرضات أزواجك والله غفور رحيم.
हे नबी सल्लल्लाहु अलैहि वसल्लम, तिमी त्यस चीजलाई आफ्ना पत्नीहरूको प्रसन्नता चाहेर किन अवैध गर्छौ जसलाई अल्लाहले तिम्रो लागि वैध गरेका छन्, र अल्लाह अति क्षमाशील एवं परम दयालु छन्।
قد فرض الله لكم تحلة أيمانكم والله مولاكم وهو العليم الحكيم.
अल्लाहले तिमीहरूमाथि आफ्नो कसमलाई उन्मुक्त गर्नु अनिवार्य गरेका छन्। अल्लाह तिमीहरूका संरक्षक रहेका छन् र उनी सर्वज्ञ एवं तत्त्वदर्शी छन्।
وإذ أسر النبي إلى بعض أزواجه حديثا فلما نبأت به وأظهره الله عليه عرف بعضه وأعرض عن بعض فلما نبأها به قالت من أنبأك هذا قال نبأني العليم الخبير.
र स्मरण गर, जब नबीले एउटा कुरा आफ्नी एउटी पत्नीलाई गोप्य रूपमा भने, फेरि जब त्यो पत्नीले त्यो रहस्य खोलिन् र अल्लाहले सन्देष्टालाई यसको सूचना दिए, तब सन्देष्टाले केही अंश ती पत्नीलाई बताए र केही अंश बताएनन्। अनि जब सन्देष्टाले उनलाई यो कुरा बताए तब उनले सोधिन्, तपाईँलाई यसको बारेमा कसले भन्यो? सन्देष्टाले भने, मलाई सर्वज्ञ एवं सुसूचित अल्लाहले बताए।
إن تتوبا إلى الله فقد صغت قلوبكما وإن تظاهرا عليه فإن الله هو مولاه وجبريل وصالح المؤمنين والملائكة بعد ذلك ظهير.
यदि तिमीहरू दुवै अल्लाह समक्ष प्रायश्चित गर्छौ भने यसको अर्थ हो कि तिमीहरूका हृदय अल्लाहतर्फ झुकिसकेका छन् र सन्देष्टाको दाँजोमा यदि तिमीहरूले गुटबन्दी र सन्देष्टाको विरुद्धमा तिमी दुई मध्ये एकले अर्काको सहयोग गर्छौ भने जानिराख कि अल्लाह उनका संरक्षक हुन् र उनी बाहेक जिब्राइल र सबै सत्कर्मी आस्थावानहरू पनि, र त्यसपछि सबै फरिस्ताहरू उनका सहायक छन्।
عسى ربه إن طلقكن أن يبدله أزواجا خيرا منكن مسلمات مؤمنات قانتات تائبات عابدات سائحات ثيبات وأبكارا.
यदि नबीले तिमीहरूलाई तलाक दिएमा उनका रबले उनलाई तिमीहरूभन्दा उत्तम मुस्लिम मोमिन आज्ञाकारी प्रायश्चित गर्ने, उपासना गर्ने, अल्लाहको मार्गमा प्रयासरत रहने विवाहिता वा कुमारी अन्य पत्नीहरू प्रदान गर्छन् भन्ने कुरा असम्भव छैन।
يا أيها الذين آمنوا قوا أنفسكم وأهليكم نارا وقودها الناس والحجارة عليها ملائكة غلاظ شداد لا يعصون الله ما أمرهم ويفعلون ما يؤمرون.
हे आस्थावानहरू हो, बचाऊ स्वयंलाई र आफ्ना परिवारलाई नरकको त्यस आगोबाट जसको इन्धन मानव एवं ढुङ्गा हुनेछ।
जसमाथि कठोर प्रबल फरिस्ताहरू नियुक्त छन्, जो अल्लाहले जे आदेश दिएका छन् त्यसको अवज्ञा गर्दैनन् र जे आदेश उनीहरूलाई दिइन्छ त्यसको पालना गर्छन्।
يا أيها الذين كفروا لا تعتذروا اليوم إنما تجزون ما كنتم تعملون.
हे काफिरहरू हो, आज बहाना नगर, तिमीहरूलाई त्यसैको बदला दिइनेछ जुन कर्म तिमीहरू गर्थ्यौ।
يا أيها الذين آمنوا توبوا إلى الله توبة نصوحا عسى ربكم أن يكفر عنكم سيئاتكم ويدخلكم جنات تجري من تحتها الأنهار يوم لا يخزي الله النبي والذين آمنوا معه نورهم يسعى بين أيديهم وبأيمانهم يقولون ربنا أتمم لنا نورنا واغفر لنا إنك على كل شيء قدير.
हे आस्थावानहरू हो, अल्लाहसित विशुद्ध प्रायश्चित गर। आशा छ कि अल्लाहले तिमीहरूका पापहरू समाप्त पारिदिनेछन् र तिमीहरूलाई यस्ता बगैँचाहरूमा प्रवेश गराउनेछन् जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्। त्यस दिन अल्लाहले नबी एवं उनका आस्थावान साथीहरूलाई अपमान गर्ने छैनन्। उनीहरूको प्रकाश उनको अगाडि अगाडि उनको दाहिनेतर्फ दगुरिरहेका हुनेछ र उनीहरू भनिरहेका हुनेछन्, हे हाम्रा पालनकर्ता, हाम्रो प्रकाशलाई हाम्रो लागि पूर्ण गरिदेऊ र हामीलाई क्षमा प्रदान गर। निसन्देह तिमी हरेक कार्यको सामर्थ्य राख्दछौ।
يا أيها النبي جاهد الكفار والمنافقين واغلظ عليهم ومأواهم جهنم وبئس المصير.
हे नबी सल्लल्लाहु अलैहि वसल्लम, काफिरहरू तथा मुनाफिकहरूसँग जिहाद गर र तिनीहरूसँग कडा व्यवहार गर र तिनीहरूको वासस्थान त नरक नै हुनेछ र त्यो अति नै निकृष्ट वासस्थान हो।
ضرب الله مثلا للذين كفروا امرأة نوح وامرأة لوط كانتا تحت عبدين من عبادنا صالحين فخانتاهما فلم يغنيا عنهما من الله شيئا وقيل ادخلا النار مع الداخلين.
अल्लाह काफिरहरूका लागि नूह र लूतका पत्नीहरूको उदाहरण पेश गर्छन्। तिनीहरू दुवै हाम्रा दुई सत्कर्मी भक्तहरूको दाम्पत्यमा थिए, तर तिनीहरू दुवैले आफ्ना पतिका साथ विश्वासघात गरे र दुवैले अल्लाहको दाँजोमा आफ्ना ती दुई पत्नीलाई अलिकति पनि मद्दत गर्न सकेनन् र भनियो, जाऊ आगोमा जानेहरूसँग तिमीहरू दुवै पनि जाऊ।
وضرب الله مثلا للذين آمنوا امرأة فرعون إذ قالت رب ابن لي عندك بيتا في الجنة ونجني من فرعون وعمله ونجني من القوم الظالمين.
र अल्लाह आस्थावानहरूका लागि फिरौनको पत्नीको उदाहरण पेश गर्छन्, जब उनले प्रार्थना गरिन्, हे मेरा रब, मेरो लागि आफू कहाँ स्वर्गमा एउटा घर बनाइदेऊ र मलाई फिरौन तथा उसको कर्मबाट सुरक्षित राख र मलाई अत्याचारी व्यक्तिहरूबाट मुक्ति प्रदान गर।
ومريم ابنة عمران التي أحصنت فرجها فنفخنا فيه من روحنا وصدقت بكلمات ربها وكتبه وكانت من القانتين.
र इमरानकी पुत्री मरियमको उदाहरण पनि पेश गर्छन्, जो सत्यवर्ती थिइन्। फेरि हामीले त्यसभित्र आफ्नो तर्फबाट आत्मा फुकिदियौँ र उनले आफ्ना पालनकर्ताका वाणीहरू तथा ग्रन्थहरूको पुष्टि गरिन् र उनी आज्ञाकारी व्यक्तिहरूमध्येकी थिइन्।